नेपाली सेनाद्वारा 883 जनाको उद्धार। रसुवा जिल्लाको भोटेकोशीमा आएको विनाशकारी बाढीपछि हिजोदेखि अप्पर त्रिशुली हाइड्रो पावरको टनेलभित्र मानिसहरू फसेको खबरले चौतर्फी चिन्ता बढाएको थियो। तर प्रतिकूल मौसम र बाढीको तीव्र बहावका बीच अत्यन्तै जोखिमपूर्ण र चुनौतीपूर्ण परिस्थितिको सामना गर्दै नेपाली सेनाको टोलीले केही बेर अगाडि टनेलमा फसेका 350 जना मजदुर तथा स्थानीयको सफलतापूर्वक उद्धार गरेको छ। अझै पनि सोही टनेलमा फसेका 100 जनाभन्दा बढी मानिसहरूलाई सुरक्षित बाहिर निकाल्न सेना जुटिरहेको छ। टनेलभित्रको जटिल र जोखिमपूर्ण उद्धार अभियानका लागि नम्बर 1 सेकेन्ड मुभमेन्ट टेक्निकल हेडक्वार्टर त्रिशुलीबाट जमदार भक्तजन बस्नेतको कमान्डमा 1-3को सैन्य टोली अहोरात्र खटिएको छ। यसैगरी बाढीको उच्च जोखिममा परेका रसुवाका अन्य विकट भूगोलहरूमा पुगेर पनि सेनाले उद्धार कार्यलाई निरन्तरता दिइरहेको छ। सिक्युआरटी धुन्चे ब्यारेक रसुवाबाट सहसेनानी अभिषेक शाहीको कमान्डमा खटिएको 1-5को टोलीले स्यार्पुबेसी, टिमुरे, मैलुङ, ठुलो हाकु र हाकु बेसीका विभिन्न स्थानहरूबाट पनि थप 533 जना नागरिकलाई ज्यानको बाजी लगाएर सुरक्षित स्थानमा सारेको छ। आफ्नो प्रवाह नगरी उच्च साहस, तदारुकता र समर्पण प्रदर्शन गर्दै नेपाली सेनाले आज 2083 भाद्र 11 गते रसुवाका यी विभिन्न प्रभावित क्षेत्रहरूबाट कुल 883 जना स्थानीय तथा मजदुरहरूको उद्धार गरी ठूलो मानवीय क्षति हुनबाट जोगाएको छ।